यो शुभकामना आदान प्रदान कार्यक्रमका सभापति ज्यू, माननीय पूर्व मन्त्री गौरीशङ्कर चौधरीज्यू, प्रदेश सभाका माननीय जुन कुमारी चौधरीज्यू, गोदावरी नगरपालिका र गौरीगङ्गा नगरपालिकाका उपमेयरज्यूहरू र राजनीतिक पार्टीका मित्रहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। यो लामो समयदेखि तपाईँहरू प्रतीक्षारत हुनुहुन्छ र आजको यो कार्यक्रम विशेष गरी यो बडा दसैँ आउने दिवाली अथवा तिहार, छठ, यसको उपलक्ष्यमा हामी शुभकामना आदान प्रदान गर्ने, एक अर्काको संस्कृतिलाई पहिचान गर्ने, त्यसलाई आत्मसात गर्ने, सम्मान गर्ने यो भव्य कार्यक्रममा छौँ। र धेरैले विजयादशमी भन्छ, मलाई लाग्छ नेपालीहरूको त्यो धार्मिक विशेष गरी पण्डितहरूले व्याख्या गरे अनुसार नेपालीहरूको बडा दसैँ हो। हामीले 10 दिनसम्म आराधना गर्छौँ गलत प्रवृत्ति, गलत चिन्तन र गलत संस्कारका विरुद्ध, गलत मान्छेहरूका विरुद्ध। त यो विजयादशमी भन्ने त भारतीयहरूको रामले रावणमाथि एक दिन विजय प्राप्त गरेकोले उनीहरूले विजयादशमी भन्छन्। त तपाईँ हामी वर्ष दिनसम्म मेहनत मजदुरी गर्छौँ, श्रम गर्छौँ र कैयौँ पीडाहरूका बीचमा, दुःख कष्टका बीचमा गुज्रिन्छौँ। यो 10 दिनलाई अझ पहिले त एक महिना नै दसैँ मनाउने गरिन्थ्यो। त यो सबै भुलेर हामीले नयाँ बाली भित्र्याउने र हामीले गलत प्रवृत्तिका विरुद्ध एउटा प्रेरणा मिलोस्, हामी जहिले पनि सही कुरोलाई, न्यायिक कुरोलाई न्यायको पक्षमा उभिने प्रेरणा मिलोस् भन्ने हेतुले यो बडा दसैँ मनाउँछौँ। र यहाँहरू सबैलाई मेरो तर्फबाट र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट यो निर्वाचन क्षेत्र, यो कैलाली, सुदूरपश्चिम र आम नेपाली जनतालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज मैले एउटा नगरपालिकाले नयाँ कुरो गरेको पाएँ। तपाईँहरूले कति विचार गर्नुभयो, यो 11वटै वडाको वृद्धहरूलाई सम्मान गरे। सम्मान हामीले गर्दै आएका छौँ, तर यसले एउटा नयाँ सन्देश दिन खोजेको, नयाँ संस्कार सिकाउन खोजेको। आज हाम्रा युवाहरू कहाँ जान्छन् त भन्दा होम केयर भन्ने हुन्छ, बुढाबुढीको सुसार स्याहार गर्न विदेशतिर। उसको खकार पनि साफ गर्छन्, सबै कुरो सरसफाइ गर्छन्, तर आफ्नै जन्म दिने बाबुआमालाई तिरस्कार गर्छन्। र गोदावरी नगरपालिका परिवारले जो यो नयाँ संस्कार दिन खोज्यो, सायद हाम्रा युवाहरूलाई गौरीगङ्गा नगरपालिकाको परिवारले नयाँ सन्देश सबैलाई दिन खोजेको छ। हामी आफ्ना बुवा आमालाई सम्मान गरौँ, स्याहार सुसार गरौँ, तिरस्कार नगरौँ। तपाईँ हामीलाई उसले जन्म दिन्छ, स्याहार सुसार गर्छ, हुर्काउँछ, तर जब ऊ वृद्ध हुन्छ, उसले त्यो सम्मानबाट च्युत हुन्छ जो उसले पाउने अधिकार राख्छ। त भोलि हामी पनि वृद्ध हुन्छौँ, त्यही अवस्थामा पुग्छौँ। हाम्रा छोराछोरीहरूले हामीसँग त्यही व्यवहार गर्यो भने हामीलाई कस्तो अनुभूति हुन्छ। यता तपाईँ हामी विशेष गरी युवाहरूले गहनतापूर्वक बुझ्न जरुरी छ। आज नेपालमा हाम्रै समाजमा यहीँ पनि मैले एउटा चिज पाएको छु, तपाईँहरूले कति विचार गर्नुभएको छ। आज छोरा बुहारीले भन्दा छोरी ज्वाइँले स्याहार सुसार गरेको बढी आत्मीयता देखाएको पाउँछु। नयाँ संस्कृतिको प्रारम्भ हो। किन त भन्दा छोरा बुहारीले ध्यान नदिएर। यसलाई पनि हामी ध्यान दिउँ। त्यो बडा दसैँको महत्त्व यसमा पनि छ भन्ने लाग्छ। जहाँसम्म आज राजनीतिक कुरो मैले गर्न नखोजे हो, तैपनि अब म तपाईँहरूले चुनेको जनप्रतिनिधि हो। अब तपाईँहरूलाई जिज्ञासा होला के गर्यो यसले, 2 वर्ष त बिताएछ, हामीले त धेरै कुरो खोजेका थियौँ, विकास खोजेका थियौँ, यसले गर्यो कि गरेन भन्ने होला। अनि हाम्रा यो पङ्क्तिमा उभिएका जनप्रतिनिधिहरूले के गरेका छ भन्ने पनि जिज्ञासा होला। अब मैले यति भन्छु, यो विकास भनेको कुनै पार्टीको होइन, आम जनताको निमित्त गरिन्छ। यहाँ अलिकति हाम्रो कल्चर संस्कृति के छ भने फलानो पार्टीले गर्यो फलानोले गरेन, त्यस्तो होइन। हो, चुनावमा हामी पक्ष विपक्ष हुन्छौँ। जब विकासको कुरो आउँछ, सामाजिक कुरो आउँछ, त्यो सामूहिक रूपमा जबसम्म हामी अघि बढ्दैनौँ कुनै पनि समाजको विकास हुँदैन, देशको विकास हुँदैन। प्रतिपक्षको पनि त्यत्तिकै भूमिका हुन्छ विकासमा र सत्ता पक्षले ट्र्याक छोड्यो अथवा बाटो छोड्न थाल्यो, दायाँ बायाँ गर्न थाल्यो, कमजोरी गर्न थाल्यो भने प्रतिपक्षले ए यहाँनिर चाहिँ कमजोरी गर्दैछौ है भन्छ। तर आज नेपाली राजनीतिमा आग्रह पूर्वाग्रह बढी देख्छु। त्यो आग्रह पूर्वाग्रहले विकास हुँदैन। हामी सँगै एक अर्कोलाई सहयोग गर्दै काँधमा काँध मिलाएर समाजको लागि, देशको लागि के के गर्नुपर्छ त्यो गर्न तयार हुनुपर्छ। अब तपाईँले हेऱ्यो भने यहाँ विभिन्न सांस्कृतिक झाँकी आयो, के त्यो कम्युनिस्टको मात्र हो, कङ्ग्रेसको होइन, त्यो अर्को पार्टीको होइन, त्यो भएर यी त साझा सम्पत्ति हुन्। तपाईँ हामी सबैले बचाउनु पर्ने, त्यसलाई उत्थान गर्नुपर्ने, समृद्ध गर्नुपर्ने हुन्छ। त्यसै गरेर अहिले हामीले पहिला सत्तालाई बुझ्न जरुरी छ। हिजोका यहीँ के थियो भने गाउँ विकास समिति चौमाला भन्ने, आज नगरपालिका भन्ने भयो, गौरीगङ्गा नगरपालिका। त यहाँ यो त सत्ता हो, हेर्नुहोस् है, स्थानीय सरकार। हिजो त्यो इकाइ थियो केन्द्रको सामान्य इकाइ, त अहिले त्यसमा धेरै अधिकारहरू छन्। जनतामा त्यो अधिकार विकेन्द्रित भएर आएको छ। यहाँबाट नगरपालिकाबाट वडामा अधिकारहरू गएको छ र यो अधिकारलाई हामीले बुझ्न सकेनौँ। वडाको अधिकार के हो, वडा सदस्यको अधिकार के हो, अध्यक्षको अधिकार के हो, मेयर र उपमेयरका अधिकार के हुन्, एक अर्कोले कसरी हिँड्नुपर्छ। त मैले गुनासा सुनेको छु, मेयर थुप्रै ठाउँमा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाका मेयर उपमेयरको बिचमा अन्तर्विरोध सिर्जना भयो। जहाँ त्यो हुन्छ त्यहाँ विकास हुन्छ र हुँदैन। जहाँ टिम स्पिरिट हुन्छ, एकता हुन्छ, त्यहाँ विकास हुन्छ। त त्यो भएर मैले सापेक्षतामा गौरीगङ्गा नगरपालिकाभित्र एउटा एकता पाएको छु र यहाँ उहाँहरू भएर मैले प्रशंसा गरेँ।
मैले देशैभरिको सबै नगरपालिका गाउँपालिकाको यसो बुझ्छु त माथि अहिले सरकारले के गर्यो, तपाईँहरूले के गर्यो भन्नु होला। हामीले के गरेका छैन, भर्खर जग हालेको छ, विकास आर्थिक समृद्धिको जग हालेको छ। जसरी घरको जग हुन्छ, हिजोका सरकारहरूले केही पनि गरेन। हरेक सरकारका विरुद्ध राजनीतिक परिवर्तन भए, आन्दोलन भए ठुल्ठुला, तर त्यसले विकासमा ध्यान दिन सकेन। नेपाली जनताले जे अपेक्षा गरेको थियो त्यो सकेन। हामीले अहिले नेपाली जनताको जीवनस्तर उठ्नुपर्छ, माथि समृद्ध बन्नुपर्छ भनेर आर्थिक समृद्धिको नारा दियो र सुखी नेपाली भन्यो। सुखी नेपाली त्यति बेला हुन्छ जब शिक्षामा, स्वास्थ्यमा उसलाई पहुँच, उसको पहुँच पुग्छ। आम जनताको पहुँच मुख्य गरेर गरिब, आधारभूत श्रमजीवी जनताका छोराछोरीसम्म शिक्षा पुग्नु पर्यो। गरिबका छोराछोरी अथवा गरिबले सहज रूपमा सिटामोल पाउनु पर्यो र उसले सहज रूपमा न्याय पाउनु पर्यो। सुखी नेपाली भने त्यही हो भन्नुभएको छ। र यहाँ थुप्रै कानुनहरू बनेका छन्, 300-400 कानुनहरू। हामीले 72मा संविधान मात्र बनाएको थियौँ, तर त्यसका हात खुट्टाहरू अङ्ग प्रत्यङ्ग बनेको थिएन। अब त्यो बनेर आएको छ। त यो बिचमा मैले अघि भने तपाईँहरूको बिचमा हामीले जग हालेका छौँ, पिल्लर अब खडा भइरहेछ। अब त्यसलाई परिणाम दिने, कोठा चोटाहरू दिवाल दिने, लेन्टर हाल्ने काम हुँदैछ। तपाईँहरू ढुक्क हुनुहोस्, विकास भने चमत्कार हुँदैन, क्रमशः हुन्छ र एकैचोटि परिणाम देखिन्छ। र तपाईँले यसो हेऱ्यो भने कहीँ पुलहरू बनाउनु पर्ने आवश्यकता हुन्छ र पहिला त्यसको जग हुन्छ, यो बन्छ कि बन्दैन भन्ने तपाईँलाई शङ्का लागेको हुन्छ। र जब पुल बनेर त्यहाँ मोटर गुड्छ अनि बल्ल तपाईँलाई विश्वास हुन्छ। आज हामी चाहे त्यो कृषि क्षेत्र होस्, निकै छलफल गरेका छौँ। यो क्षेत्रमा सुदूरपश्चिममा कस्तो खालको कृषि उत्पादन गर्ने, हाम्रो चुरेमा के हुन्छ, यहाँ हाम्रो मैदानी भूगोलमा के हुने, धान कस्तो खालको लगाउने। अस्ति भर्खरै हाम्रो प्रदेश सरकारको मन्त्रीको अध्यक्षतामा 2 दिने गोष्ठी थियो। म र मुख्यमन्त्री, पहिलो दिन मुख्यमन्त्री बस्नुभएको थियो, दोस्रो दिन म बसेको थिएँ। कृषिका एकदमै विज्ञहरू, नेपालको विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेको, अनुभव गरेका मान्छेहरूले कार्यपत्र प्रस्तुत गरेका थिए। त यहाँको माटो कस्तो छ, यहाँको हावापानी कस्तो छ, यहाँ पानी कति चाहिन्छ, मल कति चाहिन्छ, हरेक कुरो राखे। र अहिले चुरेमा सबभन्दा राम्रो कफी हुन्छ भनेका छन् उनीहरूले। र यो क्षेत्रको विकासमा नेपाली जनता, यो क्षेत्रका जनताको जीवनस्तर उकास्न त्यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसले रोजगारी सिर्जना गर्छ भनेर भनेको छ। त्यसै गरी हिमाली भेगमा आलुदेखि लिएर हिमाली दालहरू उत्पादन गर्ने, फलफुलहरू उत्पादन गर्ने भनेको छ। बाजुरामा फलेको स्याउ यहाँ ल्याइपुर्याएको थिएँ, मैले हेरेँ, जुम्लाको भन्दा धेरै राम्रो छ त्यो। म जुम्लामा पनि बसेँ। म जतिखेर भेरी कर्णालीको इन्चार्ज भएर गएको थिएँ, जुम्ला हुम्ला सबै ठाउँमा बसेँ। त बाजुराको स्याउ, मैले कश्मीरको स्याउको कुरो अस्ति काठमाडौँमा कहाँको हो भने कश्मीरको भने, त्यसको तुलना गरेँ।
त हामीसँग त्यो खालको बाजुरा बझाङको उत्तरी भेगमा एकदमै राम्रो क्वालिटीको हामी स्याउ उत्पादन गर्न सक्छौँ, जैतुन उत्पादन गर्न सक्छौँ। बाजुरामा अहिलेसम्म के भएको छ भने प्रयोगको नाममा त्यसलाई अघि बढ्न नदिने, कर्मचारीले बस्ने, आफ्नो भत्ता पचाउने, त्योभन्दा अर्को भएको छैन। अब गति दिनुपर्छ भनेको छ। हामीसँग सुदूरपश्चिममा तराई छ, उब्जाउयुक्त, एकदम उर्वर। त यसलाई कसरी सदुपयोग गर्ने, मेहनत कसरी गर्ने। अघि यहाँ नाटक देखाएको थियो तास खेल्दा। आज हाम्रो समाज विशेष गरी पुरुषहरू सुदूरपश्चिमका तासमा रमाउँछन्, चिया पसलमा, भट्टीमा। अनि भएन भने ल म त पर भारततिर जान्छु, त घर हेरेस् भन्छ। उहाँबाट फोन गर्छ, म पैसा पठाइदिउँला, त केही काम नगरेस्, त्यो पल्लो पसलमा दोकानमा चाहिँ उधारो खानु, म पठाइदिन्छु। आफू त गयो गयो, श्रीमतीलाई पनि अल्छी बनायो हेर्नुहोस् है, काम गर्ने श्रीमतीलाई। यो खालको संस्कृति छ। अब हरेक युवाहरूले खाडी मुलुकतिर होइन, भारततिर होइन, हाम्रै खेतहरूलाई कसरी उर्वर बनाउने, कसरी उत्पादन गर्ने, श्रमसँग कसरी जोड्ने। अनि अघि आएको थियो नि त्यो यथार्थ हो हेर्नुहोस् है, पसलमा बस्यो, साँझ गयो, श्रीमती जाँड खाएर टिल्ल पर्या हुन्छ, अनि मिठो किन बनाइनस्, आफूले केही गरेको छैन, मिठो कहाँबाट बनाउँछ, जे छ त्यही बनाउने हो। त्यो भएर युवाहरूले यो प्रवृत्तिका विरुद्ध पनि लड्नुपर्छ। अब यहाँ तपाईँहरूलाई के लागेको छ भने सबै हामीले भोट दिइसक्यौँ, यो नेताले गर्नुपर्छ, अनि हाम्रो त जिम्मेवारी पुरा भइसक्यो भन्ने छ। हेर्नुहोस् है, अब म अस्ति म कहाँ सुदूरपश्चिम विश्वविद्यालयका क्याम्पस चिफहरू आएको थिए, तलब पाएनछन् तिनले। अनि यो त सांसदले गर्नुपर्ने हो, हामीले यहाँ आउनु पर्यो, तलब तपाईँहरूले मिलाइदिनु पर्थ्यो भने। म एकछिन चुप लाएँ, सुनिरहेँ। अनि ल क्याम्पस चिफज्यू तपाईँ यसो गर्नुहोस्, तपाईँको घरमा कुन दिन आउनुपर्छ भाँडा माझ्न, तपाईँको लुगा धुन म आउँछु भनेपछि अनि उहाँले माफी माग्नु। अहिले हाम्रो जनता एउटा कल्चर कस्तो भयो भने भोट दिएपछि जिम्मेवारी पुरा भयो जनताको। अब यहाँ योजनाहरू हामी ल्याउँछौँ अनि उपभोक्ता समिति बनाउँछौँ, हेर्नुहोस् है। अनि त्यहाँ के हुन्छ भने श्रमदान गर्ने भने हुन्छ। अब कसले गर्छ श्रमदान? अनि त्यही जेसिबी लगायो, डाँडो भत्कायो, हेर्नुहोस् पहिरो ल्याउने त्यहाँ है। म चाहिँ हो जनयुद्ध ताका अछामको कमल बजारबाट पर तुर्माखातसम्म गएको थिएँ, त्यहाँ हातले खनेको बाटो छ क्या त्यहाँ। त्यति बेला देखेको बाटो पछि म 2 वर्ष अगाडि स्थानीय निर्वाचनमा गएको थिएँ, कहीँ पनि 1 इन्च पनि माटो खसेको छैन। हेर्नुहोस्, त यहाँ त हामी श्रमै गर्दैनौँ, रोजगार दिएन सरकारले भन्छौँ, अनि भागेर कहाँ जान्छौँ? बम्बईतिर हुइकिन्छौँ, पन्जाबतिर। हेर्नुहोस्, मैले अघि व्याख्या गरेँ, धेरै विकृति ल्याउँछौँ हामी। त्यो भएर रोजगारी हामीले नेतृत्वले ल्याउने, सरकारले दिने भनेको नीति हो, योजना हो, विकासका योजनाहरू बजेट ल्याएका छौँ, तर काम गरिदिने मान्छे छैनन्। अनि त्यो फ्रिज हुन्छ, फर्केर जान्छ। अनि भोलिपल्ट यो नेताले के गर्यो? खै विकासै गरेन। अब मैले खनेर यहाँ यो बाटो बनाएर साध्य हुन्छ भने म तयार छु, कहाँ कहाँ खन्नुपर्छ भन्नु होला, नभए मैले बजेट ल्याएको छु। यहाँ यो हाम्रो जनप्रतिनिधिलाई तपाईँहरू जनताको पक्षमा काम गर्नुहोस्, जनतासँग जोडिनुहोस् र आफ्नो स्वार्थमा होइन, हामी समाजका निमित्त लागेका हौँ, यो देशको निमित्त लागेका हौँ। व्यक्तिगत रूपमा त मान्छे जो पनि बाँच्छ है, बाँच्न सक्छ, बाँचेका छन् मान्छेहरू, तर समाजको लागि देशको निम्ति थोरै मान्छे मात्र लाग्छन्। हामी त्यसमा लागौँ भनेको छौँ। हामीले जनताले कर तिरेको पैसा जो विकासको निमित्त आउँछ त्यहाँ लोभ नगरौँ भनेको छौँ। र अब न्यायाधीश तपाईँ आफै हुनुहोस्, कहाँ कहाँ विकास भएको छ राम्रोसँग, कहाँ भएको छैन। यहाँ हामीले थुप्रै कर्मचारीहरूलाई सम्मान गऱ्यौँ, उत्कृष्ट काम गरेको भनेर। त त्यस्तै हाम्रा वडा अध्यक्ष सदस्यहरू, हाम्रो मेयर उपमेयर कसले राम्रो काम गरेछ, तपाईँहरूले अब यो दसैँकै बिचमा जनता स्तरबाट कार्यक्रम बनाउनुहोस्। अब उहाँहरूले राम्रो काम गरेको छ भने फुलमालाले स्वागत गर्नुहोस्, उहाँले राम्रो गरेको छैन भने के के गरेको छैन त्यो लेखेर कालो मसीले दिनुहोस्। तपाईँले यो यो कमजोरी गर्नुभएको छ, यहाँ विकास भएको छैन, यहाँ विकासको रकम हिनामिना भएको छ, यसको छानबिन गर्नुहोस् है मेयरज्यू उपमेयरज्यू भनेर दिनुहोस्, कालो मसीले लेखेर दिनुहोस्। हामी त्यसलाई राम्रोसँग ग्रहण गर्छौँ, कमजोरी सच्याउँछौँ। हेर्नुहोस् त यहाँ यो हो हल्लामा नलाग्नुहोस्। अहिले भ्रम के छ भने कम्युनिस्टहरूले के गरे भन्ने छ। हामीले 7 सालदेखि है 72सम्म कसैले गर्न नसकेका काम गरेका छ। साँच्चै भन्ने हो भने तपाईँहरू यही गौरीगङ्गा नगरपालिकाको गाउँ बस्तीमा जानुहोस्। छोटो समयमा धेरै कुरो गरेका छौँ, फेरि पनि हामी गर्छौँ। मलाई सबैले के गर्यो यसले भन्थे है। र अहिले गेटा मेडिकल कलेजको भवनहरू खडा भएपछि ए यसले त धेरै पर सोच्या रहेछ, गर्ने मान्छे रहेछ भन्छ होइन। अहिले महाकालीको पुल 4 लाइन बन्दैछ, अब बल्ल बुझिरहेछन् सुक्खा बन्दरगाह के हो है, मेडिकल कलेज के हो, सुदूरपश्चिम विश्वविद्यालय के हो, यसले के दिन्छ जनतालाई। त कैयौँ चिजहरू दूरगामी हुन्छ, दीर्घकालीन परिणाम ल्याउँछ। अब तत्काल तपाईँको घरको अगाडि खाल्डो परेको छ, अनि मैले चाहिँ त्यहाँ राति आफै गएर 2 बजे राति तपाईँको घरको अगाडि खाल्डो खने, बिहान 8 बजे ट्रालीमा ल्याएर ग्राभेल हालेपछि क्या बात नेता भन्नुहुन्छ तपाईँहरू है। अब मैले त मेडिकल कलेज बनाउनु पर्यो, गरिबका छोराछोरी भोलि पढ्न पाउनुपर्छ, यिनले डाक्टर बन्नुपर्छ, नर्स बन्नुपर्छ, सस्तो सुलभ र गरिबले निःशुल्क उपचार पाउनुपर्छ यहीँ आफ्नै ठाउँमा भनेर मेडिकल कलेज बनाउन लागि जोतेर यसले त केही सकेन भनेर अब भन्ने धेरै छन्। अहिले यही फास्ट ट्र्याकको कुरो लेखराज मार्ग भनेर थुप्रैले मजाक उडाए। अब त बाटो त बनेर उहाँ पुग्दैछ, पुग्छ। हेर्नुहोस्, द्रुत मार्गकै रूपमा विकास हुन्छ यो, र यो क्षेत्रकै आर्थिक मेरुदण्डको रूपमा त्यो बाटोले काम गर्छ। त कम्तीमा हामीलाई समय दिनुहोस्, सोच्ने, पढ्ने, लेख्ने है, र नीति बनाउने। र माथि त हामी लड्या लडाइँछौँ। हेर्नुहोस्, सुदूरपश्चिमलाई बजेट भएन, सिंहदरबारले अझै पनि हेप्यो, हेप्न पाइन्न भनेको छ। हाम्रो प्रधानमन्त्रीसँग पनि लडेका छौँ, प्रचण्डसँग पनि लडेका छौँ, हामी हरेक मन्त्रीसँग लडेका छौँ, त्यो वैचारिक लडाइँ गरेका छौँ। त्यो भएर यहाँका स्रोत साधनहरूलाई पहिचान गरेर तपाईँ हामी सबैले त्यसलाई सही ढङ्गले प्रयोग गर्नुपर्छ। हाम्रो यहाँको ढुङ्गा माटो सबै बिक्री हुन्छ, त्यो हाम्रो सम्पत्ति हो, हामीले जोगाउँ। अब वैज्ञानिक वन भनेको छ, सब फडानी गर्नेतिर आएछन्। भोलि यहाँ जस्तो अहिले सुन्दर सुदूरपश्चिम भन्ने छ नि, जङ्गलको कारणले हो। हेर्नुहोस् है, अहिले भूमि सुधार सम्बन्धी यहाँ अव्यवस्थित बस्ती छ। यही चौमला बजार यो एलानीमा बसिया छ।
र अहिले आठौँ संशोधन ऐन बनेर आयो, त्यसले 12वटा अव्यवस्थित बस्तीको विशेषताको पहिचान गरेको छ र त्यसमा केही कमी कमजोरी पनि होलान्, त्यसलाई फेरि त्यसको कार्यविधि बन्छ। कार्यविधि मार्फत अब हामीले हिजो व्यवस्थित गर्छौँ, लाल पूर्जा दिन्छौँ भनेका थियौँ, अहिले ऐन बनेर आएछ र गरिब निमुखा सुकुम्बासीहरूलाई निःशुल्क र अलि हुने खाने वर्ग यसो चौमला बजारमा 4 तला बिल्डिङको घर बनाएको छ पिल्लर सहितको भने त्यसको सही मूल्याङ्कन गरेर मूल्य लिने भनेको छ। अब त्यसले तिर्न सक्छ, पिल्लर सहितको 4 तला बिल्डिङ बनाउन सक्छ, त्यो जग्गाको मूल्य तिर्न सक्दैन, त्यसले सक्छ भने एउटा गरिब झोपडी छ, बिहान बेलुका मजदुरी गर्छ, अब त्यसलाई तपाईँले पैसा लगाउनु भयो भने त्यो अझ सडकमा आउँछ, त्यो सडकमा हामी आउनु दिँदैनौँ। त्यो भएर यी कुराहरूलाई मैले अब यहाँहरूलाई किन सम्झाइरहेको छु भने मैले तपाईँहरूको बिचमा आज यो बडा दसैँको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्नेतिर हामी छौँ। रमाइलो गर्ने पनि हो यो दसैँ भनेको, सबै दुःख पीडा सबै भुलेर र यहाँ जो पुरस्कृत हुनुभएको छ उहाँहरूलाई पनि बधाई शुभकामना छ। र मैले तपाईँहरूको बिचमा फेरि पनि प्रतिबद्धता के गर्छु भने म जहिले पनि यो सुदूरपश्चिमको हक अधिकार र विकासको निम्ति लागि परेको छु, लागि पर्छु। व्यक्तिगत मेरो अहिले केही कमाउनु लिनु छैन र जनतामै समर्पित हुने हो, देशकै निमित्त समर्पित हुने हो। र जो कम्युनिस्ट पार्टीमा लागेको छ त्यसले त्यही हुनुपर्छ भन्ने छ। साँच्चीकै कम्युनिस्ट हुन धेरै गाह्रो छ र त्यसले जनताका भावनाहरू, जनताका मनोविज्ञानहरू, जनताका समस्याहरू र हरेकका, चाहे त्यो एउटा मजदुर होस्, चाहे दुई चार माना खान पुग्ने मान्छे होस्, त्यसको मनोविज्ञान के छ त्यो बुझ्न जरुरी छ र सबैसँग जोडिन जरुरी छ। त्यो जोडिन सकेन भने त्यसले नेतृत्व गर्न सक्दैन। र यहाँ सबैले के भन्छ भने यो कम्युनिस्टहरू यस्ता र उस्ता भन्छन्। मैले कैयौँलाई भन्ने गरेको छु, कम्युनिस्ट भएर देखाउनुहोस् अनि आलोचना गर्नुहोस्। यो त धेरै गाह्रो रहेछ। बरु त्यो कृष्णले।